तारा सर, तपाईँलाई फेरि पनि धन्यवाद
आवाज मेरो सुन्नु भएको छ नि सर है राम्ररी?
भन्न चाहन्छु। सुन्दैछु सर, सधैँको जस्तो छैन, अलिक कम कम छ, तर पनि ठिकै छ सर।
यो मेरो यो भाँचिएछ क्या, हेर्नु न, यहाँ टेप लगाइरहेको छु। अब भन्ने बित्तिकै किन्न जान पाइँदैन, त्यही भएर गाह्रो छ, लकडाउन छ, दुःखले काम चलाइरहेको छ। Okay sir,
एकदम ठिक छ, एकदम ठिक छ। ओके। ओके तारा सर, हजुरलाई धन्यवाद र हाम्रो यो ट्रेनिङ आयोजक टिम सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु र यहाँ उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, केही कुरा सिक्नको निम्ति आतुर हुनुहुन्छ, तर हजुरहरूले सिक्नुहोला, म सिकाउँदिनँ, मैले जानेको कुरा सेयर गर्ने मात्रै हो। र अहिलेसम्म जति पनि हजुरहरूले हामीबाट केही कुराहरू पाउनु भएको छ, सिक्नु भएको छ, त्यो कुरा कतिको जीवनमा उतार्दै हुनुहुन्छ, उतार्नु भएन भने काम छैन। सिक्दै बिर्सिँदै सुन्दै बिर्सिँदै मात्रै हुन्छ, त्यो भयो भने राम्रो हुँदैन। मैले भनेका सबै कुराहरू, प्रकाश सरले भनेको सबै कुराहरू अनि हाम्रो सन्त सरले भनेका सबै कुराहरू लागू हुनुपर्छ भन्ने छैन। एउटा दुईटा, एउटा दुईटा, एउटा एक घन्टाको ट्रेनिङबाट एउटा दुईटा कुरा, अर्को घन्टाको ट्रेनिङबाट एक दुईटा कुरा मात्रै तपाईँले आफ्नो जीवनमा उपयोग गर्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। फ्युचर जुन उद्देश्यका साथ हामी काम गर्दैछौँ, मिटिङमा बसेको छौँ, त्यो उद्देश्य पुरा हुनेछ। अलिकति म थोरै
good morning, good morning, good morning DXN सम्पूर्ण उपस्थित गेट लिडर सर, मिस म्याडमहरू सबैजनालाई एकैछिन धैर्यता गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सरको अलिकति के समस्या आएको छ र फेरि पनि उपस्थित हुनुहुनेछ। म अनम्युट रिक्वेस्ट गर्दैछु, नेटमा समस्या हुनसक्छ। ओके,
मेरो कल थियो, त्यो जुन कल मैले रिसिभ गर्नै पर्ने थियो त्यो भएर रिसिभ गरेको, माफ गर्नु होला। ओके, आज मैले तपाईँहरू सामु तिनवटा टपिक्स लिएर आएको छु र हामी 30जना भेला भएछौँ। हामी लिडर, जो सफल लिडर बन्न चाहन्छौँ, जो लिडरसिप गर्न चाहन्छौँ, हामी लिडरहरूले एकदमै सिक्नै पर्ने र जीवनमा प्रयोग गर्नै पर्ने तिनवटा कुराहरू छन्। जबसम्म यी तिनवटा कुराहरू हामी क्रमशः सिकेर जीवनमा उतार्दैनौँ तबसम्म सम्झिनुहोस् म सक्सेस लिडर भएको छैन भनेर। जब हामीले यो तिनवटा कुरा जीवनमा उतार्न सक्छौँ त्यस पछाडि कन्फिडेन्टली तपाईँले तपाईँलाई भन्नुहोस्, I am a success leader. अरूले जेसुकै भनोस्, तर तपाईँले तपाईँलाई घोषणा गर्नुहोस् म सक्सेस लिडर हो भनेर। तर यो तिनवटा कुरा सिकेर, जानेर, बुझेर जीवनमा यदि हामीले उतारेका छैनौँ भने हामी सक्सेस लिडर होइनौँ भनेर आफूले आफैलाई स्वीकार्नु होला। अरूले जे भनोस्, आफ्नो कमजोरी आफैलाई थाहा हुन्छ, अरूले त उचाल्ने हो, ओछार्ने हो, तर म को हुँ, म कस्तो छु भन्ने विषयमा आफैलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। यस कारणले यो तीनटा यस्तो इम्पोर्टेन्ट कुरा छ। संसारमा जति पनि सफल लिडरहरू भएर इतिहास राख्नु भएको छ, इन्टरनेसनल हिस्ट्री कायम गर्न सफल जति पनि लिडरहरू हुनुहुन्छ, अनेक तह र तब्काका लिडरहरू, उहाँहरू तीनजनाले यी तीनटा नियमलाई पालना गर्नुभएको छ र त्यो हामीले पनि पालना गर्न सक्यौँ भने हामीले पनि राम्रो इतिहास रचेर यो धरतीबाट बिदा हुन सक्यौँ भने यो तीनटा कुरालाई हामीले आत्मसात गर्नै पर्छ। आजैबाट कोसिस गर्नुहोला। मैले धेरै कोसिस गरिरहेको छु र गर्दै पनि छु, गरिरहनेछु, एकदमै गरिरहनेछु। ओके, सफल लिडरले सिक्नै पर्ने र व्यवहारमा उतार्नै पर्ने तीन कुरा भनेर लेख्नुहोला। सफल लिडरले सिक्नै पर्ने र व्यवहारमा उतार्नै पर्ने, सफल लिडरले सिक्नै पर्ने र व्यवहारमा उतार्नै पर्ने तीन कुरा। सफल लिडरले सिकेर व्यवहारमा उतार्नै पर्ने तीन कुरा लेख्दा पनि हुन्छ है। एक नम्बरमा खान र पिउन। एक नम्बरमा खान र पिउन, दुई नम्बरमा बोल्न, तीन नम्बरमा काम गर्न। मैले केही हिन्ट्स त अगाडि पनि बताएको छु यो विषयमा, तर टपिक वाइज मैले बताएको थिइनँ किनभने यसको पालो आएको थिएन। एक नम्बरमा खान र पिउन, दुई नम्बरमा बोल्न, तीन नम्बरमा काम गर्न। तपाईँले त्यो तीनवटालाई ब्राकेट एउटा इन्भर्टेड कमा जस्तो के अरे व्यक्तिगत रूपमा तपाईँले विथ सिस्टम लेख्नुभयो हुन्छ है। सिस्टमसँग खान र पिउन, सिस्टमसँग बोल्न, सिस्टमसँग काम गर्न, अथवा नेपालीमा तरिकाबद्ध। यी तिनैवटालाई तपाईँले एउटा घेरा दिनुहोस् भनेर लेख्नुहोला। ओके, हामी टपिक्स नम्बर 1 मा अब छलफल गर्छौँ, खान र पिउन। आजसम्म हामीले खाएकै हो, पिएकै हो। म जुम मिटिङमा छु भन्ने कुरा मान्छेहरूलाई थाहा हुँदैन, बिचबिचमा कल आउँछ, त्यसले डिस्टर्ब अलिअलि गर्दैछ मलाई। हामीले जीवनभर अहिलेसम्म खाएकै हो, पिएकै हो, तर हामीले कसरी खायौँ, कसरी पियौँ, के खायौँ, के पियौँ, त्यो कुरा हामीले जान्न जरुरी छ। अहिलेसम्म हामी अनसक्सेस कसरी भयौँ, हामी नभनौँ, हामीभन्दा अग्रज लिडरहरू जो हाम्रो देशमा हुनुहुन्छ प्राय प्राय सबै नै अनसक्सेस हुनुहुन्छ। हामीले प्रत्यक्ष न्युजहरूमा हेरिरहेका छौँ। कारण के? जस्तै एउटा सानो राष्ट्रकै कुरा गरौँ, सिङ्गापुर आजभन्दा 50 वर्ष अगाडि नेपालभन्दा गरिब थियो, तर सिङ्गापुर सक्सेस कन्ट्रीमा पुग्यो, नेपाल अनसक्सेसतिर जाँदैछ। कारण के?
यदि तपाईँ र म डिएक्सन जस्तो एउटा पवित्र प्लेटफर्ममा रहेर लिडरसिप गर्दैछौँ भने तपाईँ र म फरक हुनुपर्छ, अरू जस्तो बन्नु हुँदैन। मैले पटक पटक जुम मिटिङमा भनेको छु, डिएक्सन तपाईँ र मेरो श्रीमती या श्रीमानलाई राम्रो कपडा किनेर दिन, छोराछोरीलाई राम्रो बोर्डिङ स्कुलमा पढाउन अनि एउटा घर र एउटा गाडी किन्नको लागि मात्रै होइन डिएक्सन। डाक्टर लिमले त्यतिको लागि मात्रै डिएक्सन तपाईँ र मलाई दिनुभएको होइन। डिएक्सनको प्लेटफर्ममा रहेर तपाईँ र मैले राष्ट्र निर्माणसम्म गर्न सक्छौँ, राष्ट्र निर्माण गर्नको निम्ति हामीले योगदान पुर्याउन सक्छौँ र त्यो सोचले डिएक्सन यदि हामीले गर्छौँ भने डाक्टर लिमले देखेको जुन सपना छ नि, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, कसलाई? संसारका मानिसलाई, त्यो पुरा हुन्छ। डिएक्सनको प्लेटफर्ममा रहेर मात्रै हामीले पिभी र पोस्ट बोनसको लागि मेहनत गर्दैछौँ भने हामी सक्सेस लिडर हुन सक्दैनौँ। सक्सेस लिडरको अर्थ यो होइन कि मात्रै पिभी, पोस्ट र पैसा बोनस बढाउनु। सक्सेस लिडरको अर्थ यो पनि हुन्छ कि तपाईँ कुन देशमा जन्मिनुभयो, तपाईँले त्यो देशलाई के दिनुभयो। सफल लिडरमा त्यो हुन जरुरी छ, त्यो सोच हुन जरुरी छ। म के दिन सक्छु मेरो देशलाई, म के दिन सक्छु मेरो समाजलाई, म के दिन सक्छु मेरो परिवारलाई, अनि म कस्तो खालको लिडर बन्न सक्छु, त्यो हामीले सोच्न जरुरी छ। देशलाई दिनको निम्ति राजनीति गर्नुपर्छ भन्ने जरुरी छैन, समाजलाई दिनको निम्ति राजनीतिमै जानुपर्छ भन्ने जरुरत छैन। तपाईँ र मैले आफ्नो कर्मबाट राष्ट्रलाई माथि उठाउन सक्छौँ, आफ्नो कर्मबाट हामीले समाजलाई माथि उठाउन सक्छौँ। त्यो किसिमको कर्म गर्नको निम्ति तपाईँ र म तयार छौँ कि छैनौँ? यदि छौँ भने वास्तवमै हामी सक्सेस लिडर बन्न सक्छौँ। यदि होइन, घर परिवार, श्रीमती श्रीमान छोराछोरीको मात्रै चिन्ता हो भने हामी सक्सेस लिडर बन्न सक्दैनौँ। डिएक्सनको प्लेटफर्मले हामीलाई धेरै थोक गर्नको लागि प्रेरित गरेको छ, तर हामीले बुझ्न जरुरी छ। मैले यो मनगणन्ते कुरा गरिरहेको छुइनँ। डाक्टर लिमको चाहना, सपना नै यो छ कि हरेक राष्ट्रका नागरिकहरू हेल्दी, वेल्दी एन्ड ह्याप्पिनेस बनुन्। यसको अर्थ के त भन्दा हरेक राष्ट्रका हरेक नागरिकहरू सम्पन्न हुन जरुरी छ। हरेक राष्ट्रका हरेक नागरिक सम्पन्न हुनु भनेको राष्ट्र सम्पन्न हुनु हो, समाज सम्पन्न हुनु हो। तपाईँ र मेरो लिडरसिप कतातिर दौडिँदैछ यो कुरालाई बुझ्न हामीले एकदमै नितान्त जरुरी छ। यदि तपाईँ र म साँच्चै लिडरसिप गर्न चाहन्छौँ भने ती फेलियर लिडरहरू जस्तो लिडरसिप गर्न हामी नतम्स्यौँ। वास्तवमै इतिहास रच्ने लिडर बन्ने हो भने, सकारात्मक इतिहास रच्ने लिडर बन्ने हो भने तपाईँ र मैले खान र पिउन अब सिक्नुपर्छ, अब जान्नुपर्छ। डिएक्सनमा हरेक लिडरहरूले कफी पिउने सल्लाह दिनुहुन्छ, आरजिजिएल खाने सल्लाह दिनुहुन्छ, स्पिरुलिना खाने सल्लाह दिनुहुन्छ। त्यतिले मात्रै पुग्दैन। त्यतिको लागि मात्रै हामी यदि लिडरसिप गर्दैछौँ भने हामीले केही पनि योगदान दिन सक्दैनौँ यो समाजलाई, यो देशलाई। त्यति मात्रै यदि आजसम्म हामी सल्लाह दिँदैछौँ भने हामीले आफ्नो पोस्ट बढाउँछौँ होला, आफ्नो बोनस बढाउँछौँ होला, आफू खुसी त बन्छौँ होला, तर यो समाजलाई केही पनि दिन सक्दैनौँ, यो देशलाई केही पनि दिन सक्दैनौँ। क्षणिक खुसी दिउँला दुई चारजनालाई, तर तपाईँ र मैले स्थायी खुसी यो देशलाई, यो समाजलाई दिन सक्दैनौँ। यस कारणले एकदमै इम्पोर्टेन्ट छ यदि हामी सक्सेस लिडर बन्ने हो र हामी मरेपछि पनि हाम्रो लिडरसिप कायम रहोस् भन्ने यदि हामी चाहन्छौँ भने एक नम्बरमा खान र पिउन हामीले सिक्नै पर्छ। अनि त्यो सिकेर मात्रै हुँदैन, जीवनभर उतार्ने कोसिस गर्नुपर्छ। अनि त्यही कुरा खान र पिउँदाखेरि तपाईँलाई भएको जे फाइदा छ त्यो फाइदालाई तपाईँले तपाईँको समूहमा बाँड्नै पर्छ, सिकाउनै पर्छ। अर्थात् त्यो फाइदा तपाईँले उहाँहरूलाई बताउनुपर्छ। सिकाउन चाहिँ नसिकाउँ, सरी मैले सिकाउनै पर्छ भने बताउनु पर्छ। यसरी बताउनु पर्छ कि ताकि उहाँले पनि त्यो कुरालाई अनुसरण गर्नुहोस्। यदि अब हामी खान र पिउन सिक्न आतुर छौँ भने हामी ब्याक टु the nature, प्रकृतितिर फर्कनै पर्छ। डाक्टर लिम सियोजिनले हामीलाई चाहेर होस् नचाहेर होस् तपाईँ हामीले प्रकृतितिर फर्काउँदै हुनुहुन्छ। तपाईँले खोज्नु होला हो कि होइन? उहाँले हामीलाई प्रकृतितिर फर्काउँदै हुनुहुन्छ भने यो कुरा बुझेर हामी अझै बढी प्रकृति प्रेमी बनौँ, प्रकृतितिर अझै बढी लम्क्यौँ न त के बिग्रिन्छ, झन् हाम्रो उन्नति र प्रगति हुन्छ। हामी प्रकृतितिर फर्किन जरुरी छ। वाइ, किन? म यसको एउटा प्रुफ तपाईँहरूलाई पेश गर्न चाहन्छु। आजभन्दा लगभग 35 वर्ष अगाडि, आजभन्दा लगभग 35 वर्ष अगाडि नेपालमा डाक्टर, हस्पिटल र औषधि पसल वा कम्पनीहरू एकदमै कम थिए। आजभन्दा लगभग 35 वर्ष अगाडि नेपालमा डाक्टरहरू, हस्पिटलहरू, औषधि पसलहरू वा कम्पनीहरू एकदमै कम थिए। बिरामीहरू पनि एकदमै कम थिए अथवा रोगहरू पनि एकदमै कम थिए, थोरै थिए। तर आज डाक्टरहरू पनि धेरै छन्, हस्पिटलहरू पनि धेरै छन्, औषधि पसलहरू पनि धेरै छन्, औषधि कम्पनीहरू पनि धेरै छन्, अनि रोग र रोगीहरू पनि धेरै छन्। किन? वाइ? कसरी? के भएर यस्तो भयो त? यो कुराको जवाफ तपाईँले खोज्नुपर्छ। तपाईँ लिडर हो। तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा यो खड्किनै पर्छ। बार बार यो क्वेसन तपाईँले तपाईँलाई सोध्नुपर्छ अनि तपाईँले खोज्नुपर्छ। मैले खोज, अध्ययन तथा अनुसन्धानको विषयमा पहिला भनिसकेको छु। किन? किनभने म समष्टिगत रूपमा भन्न चाहन्छु, तपाईँ र म प्रकृतिभन्दा धेरै टाढा पुगिसक्यौँ। अब केले पुर्यायो भन्नुहुन्छ भने तपाईँ र मलाई प्रकृतिदेखि धेरै टाढा चाहिँ टेलिभिजनले पुर्यायो, त्यहाँ आउने एडभर्टाइजले पुर्यायो। हामीले अन्जानवश एडभर्टाइजमाथि बिलिभ गऱ्यौँ अनि एडभर्टाइजले जे जे देखायो त्यो त्यो कुराहरू पछ्याउँदै गयौँ र यो 35 वर्षको पिरियडमा हस्पिटल बढाउन बाध्य गरायौँ, डाक्टर बढाउन बाध्य गरायौँ, किनभने हामी रोगी भयौँ। हामीलाई विभिन्न किसिमका नयाँ नयाँ थरीका रोगहरू आए। वैज्ञानिकहरूलाई त्यो रोगको नाम राख्न मिटिङ बस्नु पर्यो, के राख्ने त त्यो रोगको नाम। त्यसको दोष तपाईँ र मलाई नै जान्छ। किन जान्छ? हामीले टेलिभिजनमा जुन प्रचार गरियो त्यो कुरालाई बिलिभ गर्यौँ, हामीले खोजेनौँ, अलिकति पनि ध्यान दिएन रहेछौँ। त्यो अहिले आएर महसुस भयो। अहिलेका धेरै साइन्टिस्टहरूलाई यो महसुस भइसक्यो। यो महसुस डाक्टर लिमलाई त आजभन्दा 17 लगभग 20-25 वर्ष अगाडि नै महसुस भइसकेको थियो। 17 वर्ष त, 27 वर्ष त कम्पनी खोलेकै भयो भनेपछि लगभग 30 वर्ष अगाडि नै महसुस भइसकेको रहेछ, 30-35 वर्ष अगाडि नै। डाक्टर लिम जस्ता अन्य साइन्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो महसुस भएको कुरा। किन मान्छे बिमारी हुन्छ, किन मान्छे रोगी हुन्छ, किन औषधिले काम गर्दैन, किन डाक्टरहरू आज हैरान छन्, एलोपेथ साइन्स किन फेल भइरहेछ, यी सम्पूर्ण कुराहरूको खोज, अध्ययन तथा अनुसन्धान गरेर के प्रुफ भयो भने ट्रेडिसनल मार्केटको सिस्टम गलत छ।
मार्केट गलत होइन, ट्रेडिसनल मार्केटको सिस्टम गलत छ, जुन सिस्टमद्वारा तपाईँ र मलाई स्लो पोइजन उनीहरूले बेचिरहेका छन्। त्यो सिस्टम मार्फत कसरी विज्ञापन, एडभर्टाइज, कम्पनीले विभिन्न हिरो हिरोइनलाई उफारेर नचाएर, खेलाडीहरूलाई उफारेर नचाएर, जुन चिज उनीहरू खुद खाँदैनन् खेलाडीहरू, एक्टरहरू, तर त्यो चिजको बारेमा बोल्न लगाएर तपाईँ र मलाई मक्ख बनाए अनि हामी पनि मक्ख भयौँ अनि हामीले पनि त्यो चिज खान थाल्यौँ। हामीले प्रकृतिलाई भुल्दै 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 जान थाल्यौँ। आज त्यसैको उपज हो तपाईँ र मलाई जिन्दगीभर औषधि खाइराख्नु पर्ने रोग जन्मेको छ, जन्मिरहेको छ। अझै हेलचेक्राइ गऱ्यौँ भने अझै विभिन्न किसिमका रोगहरू जन्मिनेछन्। यस कारणले तपाईँ र म, हामी कुन सब्जेक्टको लिडरसिप गर्दैछौँ? हामी यहाँ जति पनि हामी उपस्थित छौँ, हामी सबै हेल्थसँग रिलेटेड छौँ, डिएक्सनसँग रिलेटेड छौँ। हामी हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको विषयमा लिडरसिप गर्दैछौँ। यस कारणले मैले यो भन्नै पर्यो कि हामी आफू चाहिँ कतिको हेल्दी छौँ। यदि हामी हेल्दी छौँ भने ओके, छैनौँ भने हामी किन हेल्दी छैनौँ? पिभी बढाउनको लागि, पोस्ट बढाउनको लागि, बोनस बढाउनको लागि मात्रै हामी स्टेजबाट हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भनेर कराउँदैछौँ कि हामी पनि ब्याक टु नेचर हुँदैछौँ? त्यो कुरा हामीले जान्न जरुरी छ। किनभने आज तपाईँ जे बोल्नुहुन्छ, भोलिको दिनमा तपाईँको कन्ज्युमरले त्यो पाउनु भएन भने तपाईँ कस्तो लिडर बन्नुहुन्छ? जङ्क फुड, फास्ट फुड हामीले खानु हुँदैन भनेर हामी स्टेजबाट कराउँदैछौँ, तर मोमो खाएको कसैले भेट्यो भने, चाउमिन खाएको कसैले भेट्यो भने, चटपटे खाएको कसैले भेट्यो भने त्यतिखेर हामीले के जवाफ दिने? यस कारणले हामी लिडरले ध्यान दिनै पर्ने एउटा कुरा के छ भने म के खाँदैछु र म के पिउँदैछु, यो कुरामा हामीले एकदमै चनाखो भएर ध्यान दिन जरुरी छ। त्यस कारणले हामी ब्याक टु नेचर हुन जरुरी छ। हामी हिजोसम्म हुन सकेनौँ, आजसम्म पनि हुन सकेनौँ भने हामीले के कुरामा ध्यान दिनु पर्यो भने मानिसले तीन कुराको माध्यमबाट भनौँ न गल्ती गरिरहेको हुन्छ। एउटा जानी जानी, अर्को अन्जानवश भुलवश, अर्को बाध्यतावश। जानी जानी गल्ती गर्नु अथवा खानु र पिउनु भनेको चिया खानु हुँदैन, रोग लाग्छ भन्ने थाहा छ तर पनि खानु। सेकुवा खानु हुँदैन, आगोमा सेकाएको एक सिल सेकुवा बराबर 25वटा चुरोटमा पाउने धुवाँ पाइन्छ भन्ने थाहा छ तर पनि जानी जानी खानु। रक्सी बियर खानु हुँदैन भन्ने थाहा पाउनु तर जानी जानी खानु। यो एउटा जानी जानी खानु हो। अर्को अन्जानवश खानु भनेको चाहिँ एडभर्टाइजमा देखाइदियो, आफूलाई त्यसको विषयमा थाहा छैन, खाना हुने रहेछ भन्ने आफूलाई फिलिङ्स भयो, हामीले खायौँ, अन्जानवश खायौँ। जानी जानी या अन्जानवश हामीले पोइजन, स्लो पोइजन हामी खाँदैछौँ। अर्को बाध्यतावश खाँदैछौँ, जुन चाहिँ हामीले भोक मेटाउनको लागि, बाँच्नको लागि खानुपर्छ, दाल भात तरकारी आदि, पानी पनि। यो जुन बाध्यतावश खानुपर्ने चिजलाई मैले तपाईहरुले नखानुस् भन्न खोजेको होइन, बाध्यतावश खानुपर्ने चिजहरू हामीले खाने हो। तर जुन चिज जानी जानी खाने र पिउँदैछौँ, जानी जानी नराम्रो चिज, आफ्नो शरीरलाई आफ्नो स्वास्थ्यलाई हानि गर्ने चिज खाँदैछौँ भने त्यो खानु नै हुँदैन, किनकि हामी जान्दछौँ, हामी लिडर हौँ। अन्जानवश यदि हामी खाँदैछौँ भने जुन दिन तपाईँले थाहा पाउनुहुन्छ त्यो दिनबाट तपाईँले कम गर्दै त्यसलाई छोड्नुपर्छ। बाध्यतावश खाँदैछौँ यदि हामी भने त्यसलाई चाहिँ डिएक्सनको प्रडक्टले मजाले डिटोक्सिफिकेसन गर्छ, एकदम इजिली गरिदिन्छ बाध्यतावश खाँदैछौँ भने चाहिँ। अब यो दुईटा चिज हामीले छोड्नुपर्ने भयो, जानी जानी खानु र अन्जान बस खानु। जानी जानी खाँदैछौँ आजैबाट छोडौँ, अनजानवश खाँदैछौँ, जुन दिन जान्दछौँ त्यो दिनबाट छोडौँ। अब के के हामी खान्छौँ, के के पिउँछौँ, हामी ब्याक टु नेचर कसरी बन्ने त? हामी ब्याक टु नेचर बनेपछि हामीले त्यस्ता कुराहरू छोड्छौँ छोड्दैनौँ, त्यो विषयमा थोरै छलफल गरौँ। यदि तपाईँ र म ब्याक टु नेचर बन्ने हो भने, प्रकृतितिर फर्किने हो भने, आजैबाट तपाईँले सोच्नु पर्यो, मैले सोच्नु पर्यो, हामीले सोच्नु पर्यो कि हाम्रो किचन डर्टी छ, फोहोर छ। अब हाम्रो किचन फोहोर छ भने हामीले किचन क्लिन गर्न जरुरी छ। अब किचन कसरी फोहोर छ त्यो अलिकति म बताउँछु। तपाईँको किचनमा चिनी छ भने तपाईँको किचन फोहोर छ। तपाईँको किचनमा आयोडिन नुन छ भने तपाईँको किचन फोहोर छ। तपाईँको किचनमा बजारका पोकाका तेलहरू छन् भने तपाईँको किचन फोहोर छ। तपाईँको किचनमा मिट मसला, गरम मसला, दुनियाँ दिवाना मसला छ भने तपाईँको किचन फोहोर छ। तपाईँको किचनमा राइस कुकर, प्रेसर कुकरमा भात पाक्छ भने किचन फोहोर छ। तपाईँको किचनमा फ्रिज छ तर फ्रिज भित्रको चिज डाइरेक्ट झिकेर खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ भने तपाईँको किचन फोहोर छ। फ्रिज हुँदैमा फोहोर हुँदैन, राइस कुकर, प्रेसर कुकर हुँदैमा पनि फोहोर हुँदैन, तर त्यसमा पकाउनु चाहिँ भएन, त्यसको ढक्कन लगाएर पकाउनु चाहिँ भएन। किनभने राइस कुकर, प्रेसर कुकरमा पाकेको खाना भनेको पाक्दैन, फुट्छ। जब फुटेको खाना हामी खान्छौँ तब हाम्रो शरीरमा गएर त्यो खाना पच्दैन, त्यो सडिन्छ। पाकेको खाना खायौँ भने हाम्रो शरीरमा गएर पच्छ र त्यो चाँडै हाम्रो ब्लडमा जान्छ। पचेको खानाले स्वास्थ्य राम्रो हुन्छ, सडिएको खानाले स्वास्थ्य बिग्रिन्छ। त्यस कारणले हामीले राइस कुकर, प्रेसर कुकरमा हामीले खाना नबनाउनु नै असल हुन्छ। अब हामी कस्तो ठाउँमा छौँ, राइस कुकर, प्रेसर कुकर नचलाइ नहुने ठाउँमा छौँ भने त ठिक छ, तर त्यो ठाउँबाट जब हामी rice cooker, pressure cooker use नगर्ने ठाउँमा पुग्छौँ, अझ म के भन्छु भने राइस कुकर, प्रेसर कुकरमै पकाउनु पर्ने बाध्यता त कहीँ पनि हुँदैन। किनभने तपाईँले प्रेसर कुकरमा खाना बनाउँदाखेरि पनि त्यसको ढक्कन नलगाइकन बेला बेला उघार्दै चलाउँदै गरेर पकाउन सक्नुहुन्छ प्रेसर कुकरमा, है। किन भन्नुहुन्छ भने प्राकृतिक चिकित्सा विज्ञानले के भन्छ भने हामीले खाना बनाउँदाखेरि सूर्यको प्रकाश पनि त्यहाँ छिर्नुपर्छ, अनि त्यो खानाको जुन भाँडो छ त्यो भाँडोभित्र वायुमण्डलीय चाप पनि पर्नुपर्छ। यदि त्यसरी पकाएर हामीले खायौँ भने त्यो खाना पाक्छ, त्यो खाना पच्छ। यदि हामीले प्रेसर कुकर, राइस कुकरमा बन्द गरेर पकायौँ भने त्यो खाना पाक्दैन, त्यो खाना फुट्छ। जुन फुटेको खानाले पेटमा गएर राम्रो असर गर्दैन। यसैको उपज हो ग्यास्ट्राइटिस। यही 35 वर्षको पिरियडमा हेर्नु होला ग्यास्ट्राइटिसको सङ्ख्या कति बढ्यो हाम्रो देशमा। र त्यही ग्यास्ट्राइटिस पाचन प्रणाली बिग्रेको कारणले गर्दाखेरि विभिन्न रोगहरू कति जन्मे हाम्रो देशमा। यसै कारणले हस्पिटल बढे, डाक्टर बढे, औषधि कम्पनीहरू बढे। यो कुरालाई हामीले एकदमै आत्मसात गर्न जरुरी छ। दोस्रो कुरा, हामीले हाम्रो किचनमा चिनी, आजभन्दा 35 वर्ष अगाडि तपाईँ हाम्रो आमाहरूले किचनमा चिनी राख्नु हुँदैन थियो, चिनी राख्नुहुन्थ्यो भने बाकसमा लुकाएर राख्नुहुन्थ्यो। हामीले चिनी खुलेआम खान पाउँदैन थियौँ, चोरेर खानु पर्थ्यो। चोरेको कुरो पत्ता लाग्यो भने कुटाइ खान्थ्यौँ। त्यतिखेर हाम्रो बुबाहरूले, हजुरबुबाहरूले सक्कर खानुहुन्थ्यो, चिनी खानुहुन्न थियो, अथवा भेली पनि भन्छ त्यसलाई, गुड पनि भन्छ त्यसलाई, सक्कर पनि भन्छ त्यसलाई, मधुरम पनि भन्छ त्यसलाई हिन्दीमा। 35 वर्ष अगाडिका बुढापाकाहरूले चिनी खानुहुन्न थियो, सक्कर खानुहुन्थ्यो। सक्कर खानेहरूको आयु हेर्नुहोस् र चिनी खानेहरूको आयु हेर्नुहोस्, सक्कर खानेहरूको स्वास्थ्य हेर्नुहोस्, चिनी खानेहरूको स्वास्थ्य हेर्नुहोस्। 35 वर्ष अगाडिका हाम्रा पुर्खाहरूले आयोडिन नुन खानु हुँदैन थियो, ढिके नुन खानुहुन्थ्यो या त सिधे नुन खानुहुन्थ्यो। ढिके नुन या त सिधे नुन खानेहरूको स्वास्थ्य हेर्नुहोस् र अहिले आयोडिन नुन खान थालेको त्यही 30-35 वर्ष भयो, हाम्रो स्वास्थ्य हेर्नुहोस्। आयोडिन नुन भन्ने जुन आयोडिन भन्ने शब्दको व्यापार गरियो, हाम्रो शरीरलाई आयोडिन नुन खाइराख्नु पर्दैन आयोडिन प्राप्त गर्नको निम्ति। अन्डाबाट आयोडिन पाइन्छ, माछाबाट आयोडिन पाइन्छ, र जो शाकाहारी हुनुहुन्छ उहाँहरूले एक कटौरा दाल खानुभयो भने पनि शरीरलाई पुग्ने आयोडिन पाइन्छ। आयोडिन नुन खाइरहन जरुरी छैन। यस कारणले तपाईँ सक्षम लिडर बन्न चाहनुहुन्छ भने आजबाट यसको विषयमा खोज्नुहोला। मैले त म्यासेज मात्रै दिएँ, यो कुरा सत्य हो कि होइन युट्युबमा सर्च गर्नुहोला, विभिन्न साइन्टिस्टहरूले प्रुफ गरेको प्रमाण तपाईँले पाउनुहुन्छ। अनि पोकाका तेलहरू, आजभन्दा 35 वर्ष अगाडि हाम्रा आमा बुबा हजुरबा हजुरआमाहरूले पोकाको तेल खानुहुन्न थियो। उहाँहरूको स्वास्थ्यलाई विचार गर्नुहोस्, उहाँहरूको आयुलाई विचार गर्नुहोस्। जबदेखि तपाईँ र मैले पोका पतेउराका तेलहरू खान थाल्यौँ तब तपाईँ र मेरो ब्लड, तपाईँ र मेरो कोलेस्ट्रोल, तपाईँ र मेरो बोसो कसरी बढ्यो। तपाईँ र मैले जबदेखि आयोडिन नुन खान थाल्यौँ तपाईँ र मेरो ब्लड बाक्लो भयो। ब्लड बाक्लो भएको कारणले गर्दाखेरि हामीलाई प्रेसर, विभिन्न किसिमका समस्याहरू निस्किए र चिनीले पनि ब्लड बिगार्छ बनाउँदैन, नुनले पनि ब्लड बिगार्छ बनाउँदैन, आयोडिन नुनले। सँगसँगै हामी फास्ट फुड र जङ्क फुडमा पल्क्यौँ, टेलिभिजन हेरेर पिज्जा, बर्गर, कुरमुरे, झुरमुरे, चाउचाउ, दुनियाँ दिवाना खायौँ। अब भन्नुहोस्, एउटा प्रश्न मैले तपाईँलाई गरेँ, जुन चिज खाँदा तपाईँको वीर्य बन्दैन, जुन चिज खाँदा तपाईँको अन्डा बन्दैन लेडिजहरूको, र जुन चिज खाँदा तपाईँको ब्लड बन्दैन, त्यो चिज तपाईँ खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ र तपाईँ सक्सेस लिडर बन्न चाहँदै हुनुहुन्छ भने तपाईँले गलत प्रमाण पेश गर्दै हुनुहुन्छ भविष्यमा। यसकारणले हामी वास्तवमै डिएक्सनमा रहेर सही लिडरसिप गर्न चाहन्छौँ भने हाम्रो शरीरको ब्लड बिगार्ने चिज अथवा हाम्रो शरीरमा ब्लड नबनाउने चिज, हाम्रो शरीरमा वीर्य नबनाउने चिज अनि हाम्रो शरीरमा अन्डा नबनाउने चिज, अथवा हामीले बच्चा आमाको गर्भमा बास गर्ने जुन बच्चा हुन्छ त्यो बच्चा पहिलो एउटा सेलको रूपमा हुन्छ, कोषको रूपमा हुन्छ। आमाबाट आउने अन्डा र बुबाबाट आउने शुक्रकीट मिलेर एउटा अन्डा बन्छ, जुन अन्डालाई हामी सेल भन्छौँ। त्यो सेल स्वास्थ्य सेल बन्दैछ कि छैन त तपाईँले खाँदै गरेको र पिउँदै गरेको कुराबाट? त्यो सेल कहाँबाट बन्ने हो त? तपाईँ र हाम्रो शरीरको न्युट्रिसनबाट बन्ने हो। त्यो सेल भनेकै न्युट्रिसन हो। त्यही न्युट्रिसन वृद्धि विकास हुँदाहुँदै हड्डी, छाला, मासु, रगत, नसा सबै थोकको विकास हुने हो। भनेपछि त्यो सेल हामीले उत्पादन गर्नको लागि, त्यो सेल हामीले निर्माण गर्नको लागि, हामीले हाम्रो शरीरमा त्यो सेल बन्नको लागि उपयुक्त खाना र उपयुक्त पिना, खाने पिने चिजहरू पिउँदैछौँ या खाँदैछौँ या छैनौँ, यो कुरालाई चाहिँ हामी लिडरहरूले एकदमै ध्यान दिन जरुरी छ। यस कारणले हामी ब्याक टु the nature, प्रकृतितिर फर्किन जरुरी छ। हाम्रो किचन क्लिन हुन जरुरी छ र यो विषयमा अझै समग्र रूपमा हामीले विभिन्न अरू प्रुफहरूसहित अरू विभिन्न जानकारीहरू हामीले लिनु छ भने ब्याक टु the नेचरको विषयमा 3 घन्टाको ट्रेनिङ हुन्छ, जुन ट्रेनिङमा तपाईँहरूले फिजिकल्ली पनि भविष्यमा सहभागी जनाउन सक्नुहुन्छ अथवा 3 दिने मेडिटेसन क्याम्प हुन्छ, त्यो क्याम्पमा पनि यसको विषयमा विस्तृत रूपमा हामीले छलफल गर्न सक्छौँ। दोस्रो कुरा, पोषणको अभाव। पोषणको अभाव। पहिलो कुरा, तपाईँ र मेरो किचन फोहोर छ, त्यही भएर किचन क्लिन गर्न जरुरी छ। किचन क्लिन गर्ने हो भने हाम्रो किचनमा हाम्रो ब्लड बिगार्ने चिज राख्नु भएन, ब्लड बनाउने चिज राख्नु पर्यो। दोस्रो कुरा, न्युट्रिसन, पोषणको अभाव। हाम्रो शरीरलाई पोषण पुगेन, त्यही पोषण नपुगेको कारणले गर्दा हाम्रो शरीरमा रगत बनेन, हाम्रो शरीरमा गतिलो वीर्य बनेन, हाम्रो शरीरमा गतिलो अन्डा बनेन। त्यही वीर्य र अन्डा गतिलो नबन्नको कारणले गर्दा हाम्रा सन्तानहरू लामो आयुसम्म स्वास्थ्य भएर बाँच्न सकेनन्, अब नबाँच्ने स्थिति आइसक्यो। यस कारणले पनि हामी प्रकृतितिर फर्किन जरुरी छ। हामीले पोषणयुक्त खाने र पिउने चिज खान र पिउन आवश्यक छ। यसलाई मध्यनजर गर्दै डाक्टर लिम सियोजिनले जति पनि प्रडक्टहरू डिएक्सन मार्फत उत्पादन गर्नुभएको छ, यी सम्पूर्ण चिजहरू न्युट्रिसन हुन्। अब तपाईँ लिडरसिप गर्दैछौँ, हामीले डिएक्सनको प्लेटफर्ममा उभिएर डिएक्सनको प्रोडक्टको विषयमा मात्रै हामीले बढी फोकस गरेर आउने आम जनसमुदायहरू, तपाईँको मिटिङमा आउने सम्पूर्ण साधारण मान्छेहरूलाई हामी यदि भन्छौँ भने त्यो पनि अलिकति अन्यायपूर्ण हुन्छ। हामीले मात्रै डिएक्सनको कुरालाई फोकस गरेर भन्दा पनि डिएक्सनको सब्जेक्ट त हामीसँग आउँछै आउँछ, डिएक्सनको प्रडक्टहरू त हामीसँग आउँछै आउँछ, अत्यन्तै आवश्यक छ यो चिज हामीले खानु र पिउनु पर्छ नै भनेर हामी भन्छौँ नै भन्छौँ। तर त्योभन्दा अलावा डिएक्सनको प्रडक्ट भन्दा अलावा किचनको कुरा हामीले निकाल्नै पर्ने हुन्छ, भनिदिनै पर्ने हुन्छ। तपाईँले पिउने पानी कस्तो छ हामीले भन्नै पर्ने हुन्छ, किनभने डिएक्सनमा त पिउने पानी त छैन, तर त्यो पिउने पानीमा न्युट्रिसनको भ्यालु छैन। जति पनि हामी पिउँछौँ नि पानी, जारको पानी, मिनरल वाटरको पानी, ट्याङ्कीको पानी, ट्युबवेलको पानी, जति पनि हामी पिउँदैछौँ अहिले, त्यो पानीमा न्युट्रिसन छैन। तर पहिला झरनाबाट झर्ने पानी जुन पहाडका बाजे बजैहरूले खानु भएको थियो नि, त्यो पानीमा न्युट्रिसन भ्यालु थियो, किनभने सयौँ माइल परबाट रसाउँदै आउँदाखेरि जमिनबाट विभिन्न खनिज तत्त्वहरू र विभिन्न जडीबुटी जन्य रुख बिरुवाको जरालाई छुँदै आउँदाखेरि त्यो पानी झरनाबाट झर्दा पानी होइन न्युट्रिसन भएर झर्थ्यो र त्यही पानी पिएका बुढापाकाहरू दरा थिए। तर अहिले हामीले जति पनि पानी पिउँछौँ सबै केमिकलाइज छ, न्युट्रिसन छैन। त्यस कारणले तपाईँले पिउने पानीमा न्युट्रिसन नभएको हुँदा हाम्रो शरीरमा न्युट्रिसनको त अभाव भयो भयो, तर त्यो पानीमा तपाईँले च्याउको कफी मिसाइदिनु भयो भने, रातो च्याउको कफी मिसाएर त्यो पानी पिउनु भयो भने अब त्यो पानी न्युट्रिसन हुन्छ भनेर हामीले भन्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। हामीलाई पोषणको अत्यन्तै आवश्यक छ। अब यदि हामीले पोषण प्राप्त गर्ने भने हामी ब्याक टु the nature हुन जरुरी छ। पहिलेका मानिसहरू, 35 वर्ष अगाडिका मानिसहरू भटमासको खाजा खानुहुन्थ्यो, भुटेको मकैको खाजा खानुहुन्थ्यो। अहिलेका मानिसहरू चाउचाउको खाजा, मोमोको खाजा, चाउमिनको खाजा खान्छन्। न त मोमोले ब्लड बन्छ, न त चाउमिनले बन्छ, न त चाउचाउले ब्लड बन्छ। ब्लड बनाउँथ्यो त मकै, भटमास, मुलाको साग, मुला, काँक्रा, गेडागुडी अनि पानीले ब्लड बन्छ। तर ती चिजहरू अहिले छैनन्, पानी पनि बिग्रेको छ। हामी ती गेडागुडी, सागपात, फलफुल भन्दा बढी हामी जङ्क फुड र फास्ट फुडमा बिजी भयौँ। त्यही कुरालाई हामीले रोज्यौँ, किनभने यो 35 वर्षको पिरियडमा हामीलाई टेलिभिजनले बिगार्नुसम्म बिगार्यो। दोस्रो कुरा, तपाईँ र मैले खाने खानालाई बनाउने तरिका पनि हाम्रो बदलियो। नेपालीपन छैन, अर्थात् हाम्रा विभिन्न कल्चरहरू छन्। नेपालमा धेरै जातिहरू छौँ हामी। शेर्पाको कल्चर बेग्लै छ, गुरुङको कल्चर छ, बाहुनको कल्चर छ, थारूको कल्चर छ, लिम्बूको कल्चर छ। हामीले आफ्नो कल्चर अनुसारको खाना पनि बनाउन बिर्स्यौँ। हामी कहाँ गयौँ भन्दाखेरि इन्डियन डिसमा पल्क्यौँ, युरोपियन अमेरिकन डिसमा हामी पल्क्यौँ। त्यहाँ पनि हामीले अन्याय गरेको छौँ। असल खानालाई बिगारेर हामी खाँदैछौँ, पिउँदैछौँ। यस कारणले पनि हामी ब्याक टु the nature हुन जरुरी छ, हामी प्रकृतितिर फर्किन जरुरी छ। र तपाईँ र मैले जताबाट पनि जसरी पनि डिएक्सनको प्रोडक्ट सँगसँगै किचनमा अन्य चिजहरू जति राख्छौँ त्यो पोषणयुक्त चिज हुन जरुरी छ, अनि मात्रै वास्तविक लिडर बन्न सक्छौँ। अर्को कुरा प्लान्टेसन। यदि हामी प्रकृतितिर फर्कने हो भने हामीले वन विनाशलाई रोक्न जरुरी छ। त्यो पनि तपाईँको कर्तव्य हो, तपाईँ लिडर हो नि त, मेरो कर्तव्य हो, म लिडर हो नि त।
मैले यो समाजलाई स्वास्थ्य राख्नु छ, मैले यो राष्ट्रलाई स्वास्थ्य राख्नु छ, त्यति मात्रै होइन, अप्रत्यक्ष रूपमा भए पनि मैले यो सिङ्गो ब्रह्माण्डलाई स्वास्थ्य राख्नु छ, सुरक्षित राख्नु छ भने त्यसलाई लिडर भनिन्छ। यदि तपाईँ त्यो प्रकारको लिडर बन्न चाहनुहुन्छ भने वन विनाशलाई रोक्नुहोस्। हामीले लिड गर्दै गरेका हरेक कन्ज्युमरहरूलाई, हामीले लिड गर्दै गरेका हरेक भावी लिडरहरूलाई वन विनाश रोक्ने सल्लाह दिनुपर्छ हामीले, र बोट बिरुवा रोप्ने सल्लाह दिनुपर्छ हामीले। डाक्टर लिम सियोजिनले हरेक ठाउँमा फ्याक्ट्री खोल्दाखेरि हरेक ठाउँका फ्याक्ट्रीको वरिपरि हेर्नुहोस्, वन जङ्गल उहाँले रोप्नुहुन्छ, लगाउनुहुन्छ। उहाँ एकदमै प्लान्टेसन लभली मान्छे हो, प्रकृति प्रेमी मान्छे हो। उहाँले हामीलाई प्लान्टेसन पनि गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। हामीले हेरेर पनि जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईसँग जग्गा छैन, जग्गा हुनेलाई रुख रोप्नुहोस् भन्नुहोस्। एकजना मानिसलाई पूर्ण रूपमा अक्सिजन प्राप्त गर्नको निम्ति 7वटा रुख चाहिन्छ। 5जनाको परिवार छ भने 7 पञ्चे 35वटा रुख चाहिन्छ। हरेक व्यक्तिले एक व्यक्ति बराबर 7वटा रुख रोप्यो भने हाम्रो समाज स्वास्थ्य बन्छ। प्रत्येक व्यक्तिले 7वटा रुख रोप्ने हो भने यो ब्रह्माण्डमा कहिले पनि ओजन तह बढ्ने छैन र यो ग्लोबलाइजेसन, सरी, यो ग्लोबल वार्मिङ भनिन्छ नि, यो ग्लोबल वार्मिङ पनि हुने छैन। यो कर्तव्य तपाईँको पनि हो, यो कर्तव्य मेरो पनि हो। हामी लिडर हौँ। हामीले मात्रै पिबी र पोस्ट बढाउने हो भने यो जरुरी छैन, यो भनिराख्न, यो गरिराख्न, तर होइन, वास्तवमै लिडरसिप हामी गर्न चाहन्छौँ भने डिएक्सनको प्लेटफर्मबाट हामीले हरेक युवाहरूलाई, हरेक कन्ज्युमर लिडर डिस्ट्रिब्युटरहरूलाई प्लान्टेसनमा जोड दिन जरुरी छ। रातो च्याउ पनि रुखकै धुलोबाट बन्छ, रबर प्लान्टको धुलो र धानको भुसबाट बन्छ। वन जङ्गलै मासियो भने रातो च्याउले मात्रै तपाईँ र मेरो हेल्थलाई थाम्न सक्दैन, थेग्न सक्दैन। विश्व वातावरणलाई सुरक्षित राख्नको निम्ति बोट बिरुवाको अति आवश्यक छ। तपाईँ र मलाई प्रशस्त मात्रामा अक्सिजन प्राप्त हुनको निम्ति बोट बिरुवाको अति आवश्यक छ। समयमा पानी पार्ने हो भने कृषि प्रधान देशमा अनाज उत्पादन गर्ने हो र तपाईँ र मैले सस्तो मूल्यमा अनाज किनेर खान पाउने हो भने डिएक्सनबाट आएको बोनसले अनाज किनेर खान पनि हामीलाई प्लान्टेसनको अति आवश्यक छ। यस कारणले पनि हामीले प्लान्टेसनलाई जोड दिन जरुरी छ। यदि हामी वास्तवमै लिडर हौँ भने प्रकृति प्रेमी हुनुको अर्थ, ब्याक टु the nature हुनुको अर्थ, प्रकृतितिर फर्किनुको अर्थ लिडरसिपमा प्लान्टेसन पनि उत्तिकै महत्त्व छ। यस कारणले हामी वास्तवमै लिडर बन्न चाहन्छौँ भने आफू र आफ्नो परिवारलाई मात्रै होइन, सिङ्गो समाज, राष्ट्र र विश्व ब्रह्माण्डको चिन्ता गर्न जरुरी छ। डाक्टर लिमले त्यही गरिरहनु भएको छ, हामी उहाँको चेला हौँ, हामीले पनि त्यो गर्न अति आवश्यक छ। अब अन्तिम पोइन्टमा म आउँदैछु, मेडिटेसन। यदि तपाईँ र मैले कमाएको पैसा जुन हामी व्यवसाय गर्दैछौँ, जागिर खाँदैछौँ, विभिन्न ठाउँबाट कमाउँदैछौँ पैसा भने त्यो पैसा बचाउन यदि तपाईँ चाहनुहुन्छ भने मेडिटेसन गर्नुहोस्। यदि तपाईँ वास्तवमै राम्रो लिडरसिप गर्न चाहनुहुन्छ भने मेडिटेसन गर्नुहोस्। मेडिटेसन भन्ने यस्तो चिज हो, जुन मान्छे मेडिटेसन गर्छ नि त्यो मान्छेको भित्रैबाट सेल्सहरूले यसरी बताउँछ, यसरी भन्छ कि तैँले फलानु चिज नखा, त्यसले ब्लड बनाउँदैन, ब्लड बिगार्छ भन्छ। यदि तपाईँ मेडिटेसन गर्नुहुन्न, यो घाँटीबाट माथि मात्रै बोल्नुहुन्छ भने तपाईँले बोल्नु मात्रै हुन्छ, तर तपाईँको सेल्सहरूले मागिरहन्छ। तपाईँले भन्नुहुन्छ बर्गर खानु हुँदैन, तर तपाईँको भित्र सेल्सहरूले फेरि मागिरहन्छ, तपाईँ सटाक सुटुक खाइदिइहाल्नुहुन्छ। तपाईँ बोल्नुहुन्छ रक्सी पिउनु हुँदैन, बियर खानु हुँदैन अथवा सेकुवा खानु हुँदैन भन्नुहुन्छ, तर तपाईँको सेल्सले कता कता मागिहाल्छ अनि यसो आज त हो नि खाउन जाडो छ भनिहाल्नुहुन्छ। तर तपाईँ मेडिटेसन गर्नुहुन्छ भने तपाईँका हरेक सेल्सहरूले त्यो चिज रुचाउँदैन। मेडिटेसनबाट यो फाइदा हुन्छ। हरेक मेडिटेसन गर्ने व्यक्तिलाई तपाईँले सोध्नु होला, उहाँहरू कसैको डरले शरीरलाई हानि गर्ने चिज नखानु भएको होइन, भित्रैबाट उहाँहरूलाई अराउँछ यो चिज राम्रो होइन भनेर। जब तपाईँलाई भित्रैबाट अराउँछ यो चिज राम्रो होइन, खानु हुँदैन, पिउनु हुँदैन भनेर भने तपाईँले अटोमेटिकली त्यो आफै त्याग्नुहुन्छ, किनभने तपाईँलाई नै थाहा छ कि यो चिजले राम्रो गर्दैन। तर पनि छोड्न किन सक्दैनौँ त हामी भन्दा हाम्रो भित्रको सेल्सहरू जागेको छैन। मैले माथिबाटै भन्दै आएको छु, एक त किचन क्लिन गरौँ, सेल्सहरू एकदमै जाग्छन्, एक्टिभ हुन्छन्, होसियारी हुन्छन्। दोस्रो नम्बरमा हामी न्युट्रिसनलाई बढी ध्यान दिउँ, न्युट्रिसन युक्त चिज खाने र पिउने गरौँ, सेल्सहरू अझ बढी होसियारी हुन्छन्। तेस्रो नम्बरमा प्लान्टेसनलाई महत्त्वपूर्ण हामीले फोकस गरौँ, सेल्सहरू अझ बढी जाग्छन्। र चौथो नम्बरमा मेडिटेसन गरौँ, ती जागेका सेलहरू सतर्क हुन्छन्। त्यस पछाडि तपाईँले कमाएको पैसा जुन छ नि, ओयात चिजहरू किन्नमा खर्च हुँदैन, अनि हस्पिटल गएर उपचार गर्नमा खर्च हुँदैन, त्यो पैसा बच्छ र तपाईँ हेल्दी एन्ड वेल्दी पर्सन बन्नुहुन्छ। हरेक कुराको फर्मुला छ। हामी विदाउट फर्मुला स्टेजबाट उफ्रिन्छौँ, कराउँछौँ, तर सेल्सले फेरि भित्रभित्र मागिरहन्छ अनि तपाईँ र मैले कमाएको पैसा बच्दैन। कमसेकम तपाईँ र मेरो त्यो पैसा बच्यो भने अर्को ठाउँमा लगानी गरेर 3 गुणा बढी कमाउन सक्छौँ अनि हामी धनी बन्न सक्छौँ, आर्थिक रूपमा पनि सम्पन्न बन्न सक्छौँ अनि स्वास्थ्य सम्पन्न त त्यत्तिकै बनिहालेको हुन्छौँ, आर्थिक सम्पन्न पनि बन्छौँ भने अनि हामीलाई हेर्नेहरूले हामीबाट सिक्छन् अनि यो समाज पनि एक दिन सम्पन्न बन्छ। किनभने तपाईँको पोजिटिभ भाइब्रेसनले समाजलाई पोजिटिभ बनाउँछ, तपाईँको नेगेटिभ भाइब्रेसनले समाजलाई नेगेटिभ बनाउँछ। समाज नेगेटिभ भयो भने राष्ट्र बिग्रिन्छ, समाज पोजिटिभ भयो भने राष्ट्र सप्रिन्छ। त्यो बिगार्ने र सपार्ने जिम्मा तपाईँको हो, किनभने तपाईँ लिडर हो, म लिडर हो। हामी लिडरहरू होसियारीपूर्वक अगाडि बढेनौँ भने आजका लिडरहरूले के गति बनाएका छन् हाम्रो देशलाई, त्यही गति फेरि तपाईँ र मेरो कारणले पनि हुन्छ। डिएक्सन पनि भोलि एउटा गन्दा प्लेटफर्म हुन्छ। यो गन्दा प्लेटफर्म बन्नबाट हामीले जोगाउनुपर्छ डिएक्सनलाई, किनभने डाक्टर लिम सियोजिनको सपना डिएक्सनको प्लेटफर्मलाई गन्दा नबनाऊ भन्ने छ। ओके, पहिलो नम्बरको हाम्रो टपिक सकियो। दोस्रो नम्बरमा जाउँ। खान र पिउन त हामीले सिक्नै पर्ने रहेछ, जान्नै पर्ने रहेछ, व्यवहारमा उतार्नै पर्ने रहेछ यदि हामी सक्सेस लिडर बन्ने हो भने। अब बोल्न पनि हामीले जान्नुपर्छ। कति खाने, कति पिउने, के खाने, के पिउने, कस्तो खाने, कस्तो पिउने, यो विषयमा हामी सतर्क हुन जरुरी छ। सित्तैमा भेट्यो भने धेरै खाने, मिठो भेट्यो भने धेरै खाने, धेरै पिउने, यो सिस्टममा खाने र पिउने होइन। त्यही कारणले हामीलाई रोग लागेको हो। अब हामी सक्षम लिडर, सक्सेस लिडर बन्ने हो भने खाने र पिउने कुरामा एकदम ध्यान दिन जरुरी छ। यो कुरा हामीले सक्यौँ, छलफल गरिसक्यौँ। अब बोल्न, असल खानुस्, असल पिउनुस्, तपाईँलाई असल बोल्न आउँछ। तपाईँ जे खानुहुन्छ, जे पिउनुहुन्छ, तपाईँ त्यही बोल्नुहुन्छ, किनभने तिमी जे खान्छौ त्यही हो, जे पिउँछौ त्यही हो भनिएको छ। तपाईँले खाने र पिउने खानाको गुण जस्तो छ तपाईँको स्वभाव त्यस्तै हुन्छ, तपाईँको स्वभाव जस्तो छ तपाईँको बोली त्यस्तै हुन्छ। यस कारणले तपाईँ कस्तो लिडर बन्न चाहनुहुन्छ? सफल लिडर। यस कारणले सफल लिडर बन्ने हो भने असल खानु पर्यो, असल पिउनु पर्यो, बोल्न पनि असल आउँछ। होइन भने एकजना व्यक्तिलाई 1 लिटर दुध खान दिनुहोस्, अर्को व्यक्तिलाई 1 लिटर रक्सी खान दिनुहोस् त, अनि दुईजनालाई सँगै राखेर बोल्न लाउनुहोस्, कसले राम्रो बोल्छ? 1 लिटर रक्सी खाँदा त बोल्नै नसक्ने हुन्छ होला, आधी लिटर मात्रै खुवाउनुहोस्, आधा आधा लिटर खुवाउनुहोस्, 1 लिटर दुध त पचाउँदैन पनि होला।
अनि बोल्न लाउनुहोस् त, कसको बोली राम्रो हुन्छ, कसले स्पष्ट बोल्छ, कसले उन्नति र प्रगतिको विषयमा बोल्छ, कसले धामस दिन्छ, त्यहीँबाट थाहा हुन्छ। यस कारणले तपाईँ र म कस्तो लिडर बन्दैछौँ, डिएक्सनको प्रोडक्ट हामी कतिको युज गर्दैछौँ, खाँदैछौँ, पिउँदैछौँ, कसरी खाँदैछौँ पिउँदैछौँ, त्यो कुरालाई पनि ध्यान दिनुहोस्। अनि हामीले किचनमा के चिज खाँदैछौँ पिउँदैछौँ, हामीले बजारमा के के चिज किनेर खाँदैछौँ पिउँदैछौँ, त्यो कुरामा हामीले ध्यान दिउँ। जब हाम्रो खाना र खानेकुरा र पिउने कुरा बदलिन्छ, हाम्रो बोल्ने वर्डहरू, शब्दहरू, विचारहरू पनि बदलिन्छ। यदि तपाईँ र म राम्रो बोल्न चाहन्छौँ भने कम्तीमा एक वर्षमा 19वटा किताब पढ्नुहोस्। मैले यो अस्ति पनि भनेको थिएँ, 19वटा सक्नुहुन्न, 20वटा पढ्नुहोस्। 19वटा त नसक्ने 20वटा कसरी भन्दै हुनुहुन्छ होला मनमा नै। 10वटै पढ्नुहोस्, पहिलो वर्ष 10वटा पढ्नुहोस्, त्यति पनि सक्नुहुन्न पहिलो वर्ष 5वटा पढ्नुहोस्, दोस्रो वर्ष 10वटा पढ्नुहोस्, तेस्रो वर्ष 15वटा पढ्नुहोस्, चौथो वर्ष 20वटा पढ्नुहोस्, जिन्दगीभर पढिरहनुहोस्, के बिग्रिन्छ? बोल्न आउँछ नि, बोल्ने कुरा त्यहाँभित्र छ नि। तपाईँलाई दया लाग्छ, माया लाग्छ, तपाईँ मनकारी हुनुहुन्छ, तपाईँको घरमा कोही भिखारी भिख माग्न आयो, दिउँ दिउँ लाग्यो, अनि तपाईँ भित्र चामल लिनलाई जानुहुन्छ, तर तपाईँको चामलको त्यो बोरा रित्तिएको पाउनुहुन्छ, के दिनुहुन्छ? त्यो भिखारीलाई फर्केर आएर तपाईँले दुई थोपा आँसु दिनुहुन्छ, तर त्यो दुई थोपा आँसुले त्यो भिखारीको पेट भरिँदैन। तपाईँलाई दिन मन लाग्छ भने तपाईँको घरमा चामल हुन जरुरी छ या धान हुन जरुरी छ। यदि तपाईँ सक्सेस लिडर हुनुहुन्छ भने लिडरले जहिले पनि दिने हो, लिडरले लिने होइन। लिडरले जहिले पनि दिने हो, लिने होइन। पाउने कुरा त आफै आउँछ के, तर लिने आशमा दिनुभयो भने तपाईँको लिडरसिप फेरि फ्यातुलो हुन्छ, कमजोर हुन्छ। हामीले कहिल्यै पनि पाउने आशामा दिनु हुँदैन, दिनुस् आफै आउँछ, विश्व ब्रह्माण्डले नै फिर्ता दिन्छ। शुभ भाव राखेर दिनुपर्छ, त्यो शुभ भाव चाहिँ विश्व ब्रह्माण्डमा ठोक्किँदै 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 एक दिन तपाईँलाई सुख लिएर आउँछ। तर तपाईँले लिने आशमा दिनुभयो भने त्यो शुभ भाव होइन, त्यो ठोक्किँदै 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 फर्केर आउँदा तपाईँलाई दुःख लिएर आउँछ। किनभने तपाईँले पाउने आशमा दिनुभएको थियो, पाउनु भएन, मन दुख्छ। तर शुभ भाव राखेर दिनुहोस्। हरेक तपाईँका एसोसिएटहरूलाई, हरेक तपाईँका कन्ज्युमरहरूलाई, हरेक तपाईँका डिस्ट्रिब्युटरहरूलाई तपाईँले आफूले जानेको भन्दा अझै बढी दिने कोसिस गर्नुहोस्। अनि दिनको लागि त खोज्नु पर्यो, खोज्नको लागि बुक पढ्नुहोस्, नत्र तपाईँको भकारीमा फेरि कुरा सकिन्छ, हुँदैन। जसरी भकारीमा धान सकिएको थियो, जसरी बोरामा चामल सकिएको थियो र तपाईँले भिखारीलाई दिन सक्नु भएन, त्यसरी नै तपाईँले तपाईँको कन्ज्युमर, तपाईँको डिस्ट्रिब्युटरलाई तपाईँले कुरा दिन सक्नुहुन्न, जुन कुरा तपाईँको दिमागको भकारीमा हुनुपर्थ्यो छैन, किनभने तपाईँले बुक पढ्नु भएको छैन। कसैको दुईटा कुरा सुन्दैमा दिमागको भकारी भरिँदैन, पटक पटक सुनिरहनु पर्छ, पटक पटक अध्ययन गरिरहनु पर्छ, अनि यो दिमागको भकारी कहिल्यै खाली हुँदैन, अनि दिइरहन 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 सक्छौँ हामी। तर कतिपय लिडर साथीहरूले मैले देखेको छु, मलाई भन्नुभएको छ, त्यो अन्जानमा है, त्यो गल्ती बस उहाँहरूले भन्नुभयो नजानेर, पछि उहाँहरू सुध्रिनु भएको छ। यत्रो बेर भने, यत्रो बेर सम्झाएँ, यत्रो बेर कराएँ, तर एउटा पेस्ट पनि किनेन यार, म त टेन्सन लागिसक्यो भन्नुभएको छ। अब त्यहाँ के आशा थियो उहाँलाई भने, मैले यत्रो बेर भनेपछि त एउटा पेस्ट किन्छ नि त यसले भन्ने आशा बोकेर जानुभएको थियो। तर तपाईँ र म यस्तो खालको लिडर बनाउँ, उहाँलाई आज कफी र पेस्टको विषयमा बताउँ मात्रै, कफी र पेस्टको महत्त्वको विषयमा जानकारी दिउँ मात्रै, किन्नुहुन्छ ओके, किन्नुहुन्न ओके, यो सोच राखेर हामी गयौँ भने उहाँले नकिन्दा पनि तपाईँ खुसी भएर आउनुहुन्छ, किन्दा त झनै खुसी बन्नुहुन्छ, हो कि न? हामी बेच्न गएको होइन नि त त्यहाँ, हामीले त कफी र पेस्टको महत्त्व बुझाउन गएको हो। बुझाउँदाखेरि उहाँहरूले बुझ्नुभयो भने अवश्य लिनुहुन्छ।
उहाँहरूले बुझ्नु भएन भने लिनुहुन्न, बुझेर बुझ पचाउनु भयो भने पनि लिनुहुन्न, अथवा हजुरले बुझाउन जान्नु भएन भने बुझ्नुहुन्न, त्यो भएर पनि लिनुहुन्न। बुझाउन जान्नको लागि त पहिला आफूले बुझ्नु पर्यो। आफूले बुझ्नको लागि बुक स्टडी गर्नु पर्यो, गुगलमा सर्च गर्नु पर्यो, त्योसँग सम्बन्धित विषयको बारेमा जानकारी आफूले लिएको हुनु पर्यो, हाम्रो दिमागको भकारीमा कुरा हुनु पर्यो। यस कारणले हामीले बुक एकदमै पढ्न जरुरी छ। तर कसरी पढ्ने भन्दा मुख खोलेर पढ्ने, पण्डितले पढे जस्तै मुख खोलेर पढ्ने, अनि मात्रै बोल्न आउँछ। पढ्दा पनि कहाँ कमा दिएको छ त्यो कमामा रोकिने, कहाँ विस्मयबोधक चिन्ह दिएको छ त्यहाँ अचम्म मानेर रोकिने, कहाँ पूर्णविराम दिएको छ त्यहाँ मजाले रोकिने, कहाँ दुःखको कुरा वर्डहरू शब्दहरू लेखेको छ त्यहाँ हल्का दुखी आवाज निकाल्ने, कहाँ मजाको आहा भन्ने किसिमका शब्दहरू लेखेको छ त्यहाँ खुसी अनुहारमा झल्काउने पढ्दाखेरि, अनि मात्रै तपाईँले स्टेजमा त्यसरी नै बोल्न सक्नुहुन्छ। त्यो अभ्यास तपाईँले पढ्दा नै गर्नुपर्छ, मुख खोलेर पढ्नुहोस्। तर साथीहरू निदाइरहेको ठाउँमा चाहिँ मुख खोलेर नपढ्नुहोस्, मुख खोलेर पढ्ने ठाउँमा मात्रै मुख खोलेर पढ्नुहोस्। कतिपय ठाउँमा त मनमा नै पनि पढ्नुपर्छ, तर मनमा नै पढ्दा पनि त्यो एक्सप्रेसन दिन सकिन्छ, लिन सकिन्छ, कमामा रोकिन सकिन्छ, विस्मयबोधक चिन्हमा अचम्म मान्न सकिन्छ, पूर्णविराममा रोकिन सकिन्छ मुख नखोली पढ्दा पनि। तर मुख खोलेर पढ्नुको अर्थ चाहिँ के हो भने तपाईँको जिब्रो प्रष्ट रूपमा पट्याङट्याङ हुन सकोस्, पड्किन सकोस्। यस कारणले मुख खोलेर पढ्न अति आवश्यक छ। ओके, दोस्रो नम्बरमा तपाईँले बोल्न सिक्नको लागि तपाईँले भिजिट गर्न आवश्यक छ। तर भिजिट त्यत्तिकै नगर्नु होला, किनभने हामी डिएक्सनमा छौँ, हामीले भिजिट त्यत्तिकै गर्नु हुँदैन। भिजिट हामीले काममा गर्नुपर्छ। खल्तीमा पैसा बोकेर रमाइलो गर्नलाई मात्रै, त्यो पैसा सिद्ध्याउनलाई हामीले जानु हुँदैन। जहाँ जान्छौँ, जुन ठाउँमा भिजिट गर्छौँ त्यो ठाउँमा हाम्रो काम भएको हुनुपर्छ। एउटा काम लिएर जानुहोस्, एकजना व्यक्तिलाई भेट्ने काम लिएर जानुहोस् अनि त्यो एरियामा भिजिट गर्नुहोस्। त्यहाँ तपाईँले के के देख्नुहुन्छ, अचम्मका कुरा देख्नुहुन्छ, दुःखका कुरा देख्नुहुन्छ, पीडै पीडामा परेको मान्छेलाई भेट्नुहुन्छ। तपाईँलाई भिजिट गर्दाखेरि खल्तीभरि पैसा हुन्छ तर भोक लागेको हुन्छ, किनेर खाने ठाउँ भेट्नुहुन्न। किनेर खाने ठाउँ पनि छ, खल्तीमा पैसा पनि छ, तर किनेर खान थाल्दा ढिलो हुन्छ, तपाईँ पुग्नुपर्ने ठाउँमा पुग्नुहुन्न। खल्तीमा पैसा हुँदा पनि, किनेर खाने ठाउँ हुँदा पनि तपाईँ भोक भोकै हिँड्नुपर्ने पीडाहरू हुन्छ। पानी पर्छ तपाईँलाई भिजाउला, घाम लाग्छ तपाईँलाई पोल्ला, धुलो उड्ला, विविध किसिमका घटनाहरू तपाईँको जीवनमा घट्लान्। त्यो कुरा तपाईँले अनुभव गर्नुपर्छ, त्यो कुरालाई तपाईँले एक्सेप्ट पनि गर्नुपर्छ भिजिट गर्दाखेरि। अनि त्यो भिजिट गर्दाखेरि पाइएको दुःख, पीडा अनि देखेको दर्दनाक सिनहरू, मान्छेका कथा व्यथाहरू, तपाईँले आफूले भोगेका भोगाइहरू, अनि बुक पढ्दाखेरि पाएका हरेक किसिमका उदाहरणहरू, अनि तपाईँले असल खानेकुरा खाँदा पाएको बेनिफिट फाइदाहरू र खराब कुरा खाँदाखेरि पाएको डिसएडभान्टेजहरू, हैन, बेफाइदाहरू, यिनीहरू रियलमा तपाईँले सत्य अनुभव हुने यी भनेका तपाईँका यी सत्य अनुभवहरू चाहिँ तपाईँले रियलमा बताइदिनुहोस् स्टेजबाट। बोल्न आयो त? अब हामीले भिजिटै गरेको छैनौँ, दुःख कष्ट भोगेकै छैनौँ, हैन? हामी जतिसुकै बेला सुखमा छौँ, सयलमा छौँ, आनन्दमा छौँ, किताब पढेकै छैनौँ, असल कुरा खानु छैन, अनि कहाँबाट बोल्न आउँछ त? बोल्नको लागि कुरा हुनु पर्यो। कुरा प्राप्त गर्नको लागि के गर्नु पर्यो? बुक्स पढ्नु पर्यो, भिजिट गर्नु पर्यो, असल कुरा खानु पर्यो। अनि ती बुक पढ्दा पाएको कुरा र भिजिट गर्दा भेटेको कुरा, भोगेको कुरा चाहिँ हामीले असल खाने र पिउने गरेका छौँ भने असल ढङ्गबाट प्रस्तुत गर्न मजाले आउँछ। अनि हामी बोल्न जान्ने हुन्छौँ। बोल्नको लागि बोल्नै पर्छ, बोलिएन भने बोल्नै आउँदैन। बोल्न डराउनु हुँदैन, बोल्न लजाउनु हुँदैन। तपाईँ बोल्दा तपाईँको तिघ्रा काम्यो भने त्यहाँ बसेर सुन्नेहरूलाई भनिदिनुहोस्, मेरो तिघ्रा कामिराखेको छ हेर्नुहोस् त, तर पनि म बोल्ने कोसिस गर्दैछु।
यो पहिलोचोटि हो कि त्यो भएर मेरो हेर्नु न हात पनि काम्दैछ, मुटु पनि पुरा काम्दैछ। तपाईँ जिउ नबाँध्नुहोस्, छोडिदिनुहोस् खुल्ला। कतिपय साथीहरूले बोल्ने क्रममा जिउ बाँधेर बोल्नुहुन्छ कामिएको छ कि भनेर, तर तपाईँले जति जिउ कामे पनि देख्नेले कामेको देखि नै हाल्छ। त्यो भन्दा बरु भनिदिनुहोस् खुलेआम, तपाईँले आफ्नो गल्ती स्वीकारेको पनि भयो त्यहाँ र आफू उहाँहरूको अगाडि इमान्दार भएको पनि भयो त्यहाँ। इमान्दार हुन सिक्नुपर्छ हामीले। म काम्दैछु, हेर्नुहोस् त, म पुरै काम्दैछु, कस्तो मुटु हल्लिरहेछ, मेरो ओठले राम्ररी प्रष्ट रूपमा मेरो यो ओठ खुलेकै छैन, जिब्रो राम्रोसँगले पड्केकै छैन, किनभने म नर्भस छु, हेर्नुहोस् न, तर पनि म बोल्ने कोसिस गरिरहेको छु, तपाईँहरूले बुझिदिनुहोस् है भनेर तपाईँले यसरी बोल्नुभयो भने ती सुन्नेहरूको लागि तपाईँ एउटा पोजिटिभ उदाहरण बन्नुहुन्छ। त्यस्तो भनी भनी पनि बोल्यो त्यो भाइले, त्यो बहिनीले, हेर्नुहोस् त, सिक्नको लागि सिक्ने कला त त्यो हो नि, यो मान्छे अगाडि बढ्छ है भनेर उहाँहरूले तपाईँलाई राम्रो रूपमा लिनुहुनेछ। तर तिघ्रा कामी कामी ओठ सुकी सुकी जिउ बाँधी बाँधी बोल्नुभयो भने चाहिँ निकै स्मार्ट बनेर बोल्न खोज्दै थियो तर पुरा कामिराखेको थियो नि भनेर फेरि अर्को कथा बन्नुहुन्छ। त्यो भएर बोल्न सिक्नु छ भने बोल्नै पर्छ, बोल्दा तिघ्रा काम छ भने त्यो कुरालाई स्वीकार्नै पर्छ, इमान्दार बनेर हामी बोल्नै पर्छ, अनि मात्रै हामीलाई बोल्न आउँछ। तर सत्य बोल्न र सही बोल्न, बोलेको कुरा पुर्याउन अथवा पुग्ने कुरा मात्रै बोल्न चाहिँ असल खानपान गर्न जरुरी छ। असल खानपान यदि हामी गर्छौँ भने ब्याक टु नेचर हुन जरुरी छ, अनि मात्रै हामी सम्पूर्ण कुरामा फिट हुँदै जान्छौँ र हामी एउटा असल लिडर बन्छौँ। अब तेस्रो टपिक्स, हामीले काम गर्न सिक्नुपर्छ। काम गर्न सिक्नुपर्छ। काम गर्ने मानिस सफल हुँदैन, तर सिस्टममा काम गर्ने मानिस सफल हुन्छ। काम गर्दैमा मान्छे सफल हुँदैन, यो कुरा त हामीले देखिसक्यौँ, भोगिसक्यौँ, थाहा पाइसकेका छौँ। तर जो मान्छेले सिस्टममा काम गर्छ त्यो मान्छे मात्रै सफल हुन्छ। हामीले हिजो पनि काम गरेकै हौँ, हामीभन्दा अगाडिका अग्रजहरूले पनि काम गर्नुभएकै हो, तर हामी सक्सेस हुन सकेनौँ। त्यही भएर हामी विदेशमा धेरै दुःख कष्ट भोगिरहेका छौँ र यो एउटा अवसर, एउटा अपर्च्युनिटी हामीले डिएक्सन पायौँ, किनभने यहाँ सिस्टम छ। त्यही भएर हामी यो सिस्टममा काम गर्न भनेर हामी अगाडि बढेको छौँ। अब हामीले यो सिस्टमलाई पछ्याउँ, यो सिस्टममा रहेर हामी काम गरौँ, हामी अवश्य पनि सफल हुन्छौँ। एउटा सानो उदाहरण म दिन चाहन्छु। पहिले पहिलेका मान्छेहरू, तपाईँ हामी नै भनौँ न, एउटा ढुङ्गो उचाल्नु पर्यो, ठुलो ढुङ्गो, ढुङ्गा, ढुङ्गो के भन्छ है, स्टोन, ठुलो पहाडमा होइन अथवा तराईमै जहाँ पनि एउटा ठुलो ढुङ्गालाई उचाल्नु पर्यो भने हामीले गाउँको मान्छे बोलाउनु पर्थ्यो, 15-20 जना मान्छे भएर बल्ल बल्ल उचाल्नु पर्थ्यो, पल्टाउनु पर्थ्यो, कतिको खुट्टा किचिन्थ्यो होइन। अनि त्यो ढुङ्गालाई कहाँसम्म लानु पर्ने हो, एक बिहान पुरै लाग्थ्यो। कतिजनाको समूहले? 10-15 जना अथवा 8-10 जनाको समूहले। तर अहिले यस्तो एउटा सिस्टम आइदियो कि त्यो स्क्याभेटर भन्छ नि अथवा जेसिबी भन्छ नि, त्यसले आएर च्याप्पै समातेर जुरुक्कै उचालेर पर लगाएर फ्याँकिदिन्छ। एक बिहानमा त त्यसले त्यस्ता ढुङ्गा त कति फ्याल्छ कति फ्याल्छ। यो टेक्नोलोजी, यो एउटा सिस्टममा बनेको छ यो टेक्नोलोजी। यो टेक्नोलोजीलाई हामीले अपनाउनु पर्छ। त्यत्तिकै काम गर्दैमा केही पनि हुनेवाला छैन। पहिला पहिला विदेशमा परदेशमा भएको मान्छेको खबर घरमा आइपुग्नलाई चिठी आउनु पर्थ्यो, 3 महिना लाग्थ्यो, 1 वर्ष लाग्थ्यो। तर टेक्नोलोजीले अहिले के गरिदियो, एक सेकेन्डमा यहाँको खबर अमेरिका पुग्छ, त्यहाँको खबर यहाँ आइपुग्छ। तर हामीसँग यो टेक्नोलोजी हुँदा हुँदै पनि हामी मूर्खे पाराले काम गर्छौँ भने हामी सक्सेस हुन सक्दैनौँ। त्यस कारणले हामी हरेक लिडरहरूले अहिले आइरहेको टेक्नोलोजी र भोलि आउने सम्भावित टेक्नोलोजीहरूलाई हामीले बुझ्नै पर्छ, जान्नै पर्छ, युज गर्नै पर्छ र हामीले हाम्रा जेनेरेसनहरूलाई, हाम्रा डिस्ट्रिब्युटरहरूलाई सिकाउनै पर्छ। अनि मात्रै हामी सक्सेस लिडर कहलिन्छौँ, होइन भने हामी कहलिँदैनौँ। त्यस कारणले पनि हामीले तिनवटा कुरा ध्यान दिनु पर्यो, एउटा खाना र पिउन, अर्को बोल्न र अर्को काम गर्न। सिस्टममा यो तिनैवटा कुरा सिस्टममा।
यति कुरा हामीले जान्यौँ र यो जान्दा हामीलाई फाइदा भयो भने त्यो फाइदा चाहिँ हामीले अरूलाई डिस्ट्रिब्युट गर्ने हो, बाँड्ने हो, भन्ने हो, लु यो गर्दा त यस्तो भइँदो रहेछ, तिमी पनि यही गर भन्ने हो। अनि त्यही गर्न सिकाउँदा सिकाउँदै, खान पिउन, बोल्न र काम गर्न सिकाउँदा सिकाउँदै हाम्रो समाज एक दिन के बन्छ? सक्षम बन्छ। हाम्रो राष्ट्र एक दिन सक्षम बन्छ। किनभने खान र पिउन, बोल्न अनि काम गर्न जान्ने मान्छे संसारमा कुनै पनि देशमा गएर दुःख पाउँदैन, आफ्नो देशमा त झनै दुःख पाउँदैन। किनभने हामी काम नगरेको कारणले हेपिएका हौँ। काम गर्नुपर्छ हामीलाई, कुनै राष्ट्रले हेप्नेवाला छैन। भारतले हेप्यो भन्छौँ, अमेरिकाले हेप्यो भन्छौँ, चाइनाले हेप्यो भन्छौँ, हामी गरिब भएर हेपेको हो भन्छौँ। होइन, हामीले काम नगरेर हेपेको, काम त गर्यौँ तर यो टेक्नोलोजी अपनाएनौँ, अल्छी गऱ्यौँ, किताब पढेनौँ, हामी यो टेक्नोलोजीलाई पछ्याउनको लागि ढिलो गऱ्यौँ, विविध कारणले गर्दाखेरि हामीलाई हेपियो। अहिले पनि नेपालमा कृषि प्रधान देशमा अहिलेको यो यस्तो टेक्नोलोजी भएको सिचुएसनमा समयमा पनि हाम्रो देशमा पहिलाकै खेती प्रणाली छ, त्यस कारणले पनि हामी हेपियौँ। यस कारणले तपाईँ र म यस्तो लिडर बनाउँ, हरेक क्षेत्रमा हामी कामयाबी बन्न सकौँ। हरेक क्षेत्रमा मात्रै डिएक्सनमा होइन, डिएक्सन त हाम्रो हामीलाई खाने चामल चाहिँदैन र हामीलाई तरकारी चाहिँदैन, आलु चाहिँदैन। मैले यसरी ब्याक टु the नेचरको विषयमा एक दिन ट्रेनिङ दिँदा दिँदै कोही एकजना भलाद्मी साथीले प्रश्न गर्नुभएको थियो, तर मलाई डाइरेक्ट गर्नु भएन, कोही मार्फत क्वेसन गर्नुभएको थियो। याम सरले ट्रेनिङ त दिनुभयो तर कृषिलाई बढी जोड दिनुभयो डिएक्सनलाई भन्दा भनेर उहाँले प्रश्न गर्नुभएछ। उहाँले के बुझ्नुभयो मलाई थाहा छैन। म चाहिँ यो मान्यताको मान्छे होइन, म आरजिजिएललाई भाँडामा पकाएर भातको सट्टा खान सक्दिनँ। हामीले भात खान चामल चाहिन्छ, चामलको निम्ति कृषि प्रधान देशमा जन्मेको कारणले गर्दा हाम्रो कृषि प्रणाली पनि सुध्रिनु जरुरी छ। हाम्रा कृषक दाजुभाइहरूलाई हामीले कृषि सम्बन्धी पनि सिकाउन जरुरी छ। हामी आफैले पनि आफ्नो बारीमा हामीले टेक्नोलोजी अपनाएर हामीले उन्नत जातको बिउहरू रोपेर हामीले अर्ग्यानिक ढङ्गबाट बाली निकाल्न जरुरी छ। अनि त्यो किसिमले हामी गयौँ भने आरजिजिएलले जस पाउनेछ, कफीले जस पाउनेछ, रातो च्याउले जस पाउनेछ। हामीलाई भात खान चाहिन्छ नै चाहिन्छ, तरकारी पनि चाहिन्छ। हामीले सम्पूर्ण कुरामा एकदमै ध्यान दिन जरुरी छ, किनभने हामी मात्रै डिएक्सनको लिडर होइनौँ, डिएक्सनको लिडर 100% हौँ। डिएक्सनको प्लेटफर्ममा रहेर हामी अन्य हामीलाई आवश्यक पर्ने हरेक वस्तुहरूको लिडरसिप हामीले गर्न सक्नुपर्छ, जान्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने तपाईँ जुन देशको नागरिक हुनुहुन्छ त्यो देशको तपाईँ लिडर बन्नुपर्छ, यस्तो लिडर बन्नुपर्छ तपाईँ त्यसको मात्रै होइन, उसको मात्रै होइन, उसको मात्रै होइन, तपाईँ सम्पूर्ण मानव जातिको लिडर बन्नुहोस्। तपाईँ बिचमा रहनुहोस्, कसैको प्यारो मात्रै नबन्नुहोस्, सबैको प्यारो बन्नुहोस्। काम गर्दै जाँदै एक दुईजना तपाईँलाई मन नपराउने होलान्, छोडिदिनुहोस्, केही फरक पर्दैन। किनकि तपाईँले शुभभाव राख्दै लिडरसिप गर्दा कसैले मन दुखाउँछ भने ओके, किनभने संसारका मानिसहरू गरिब हुनु अथवा अनसक्सेस हुनुमा एउटा कारण छ अरे, जुन कारण चाहिँ हामी सबैको मन बुझाएर चित्त बुझाएर अगाडि बढ्न खोज्छौँ अरे, त्यही भएर हामी पछि परेको अरे। हामी राम्रो काम गर्दै अगाडि बढौँ, राम्रो काम गर्दै अगाडि बढ्दा कसैको चित्त दुख्छ भने माइन्ड नगरौँ, दुखाउँदै गर्नुहुन्छ, जतिले दुखाउनुहुन्न उहाँहरूलाई लिड गर्दै जाउँ, हामी अवश्य पनि सक्सेस लिडर बन्न सक्छौँ भन्दै मैले यो समय तारा सरलाई नै दिन चाहेँ। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई जसले सुन्नुभयो, मलाई विश्वास छ केही न केही बुझ्नुभयो होला, अवश्य पनि आफ्नो जीवनमा लागू गर्नु नै हुन्छ होला भन्दै आजको ट्रेनिङ तपाईँलाई कस्तो लाग्यो प्रष्ट रूपमा भनिदिनु होला। केही जिज्ञासाहरू राख्नु होला, केही छ भने सोध्नु होला, केही चित्त नबुझेको कुरा छन् भने म मेरो तर्फबाट सकेसम्म तपाईँको चित्त बुझाउने कोसिस गर्नेछु। किनभने मैले कहीँबाट खोजेर ल्याएको कुरा होइन, यो व्यवहारिक कुरा हो, सत्य कुरा हो, यो हामीलाई चाहिने कुरा हो। यसमा कहीँ पनि मैले रटेको कुराहरू छैन, यो वास्तवमै तपाईँ र मेरो जीवनमा घटेको कुराहरू छ। त्यस कारणले म तपाईँको जिज्ञासा अवश्य मेट्न सक्छु भन्ने मलाई कन्फिडेन्स छ। केही जिज्ञासा भए राख्नुहोला, छैन भने तपाईँलाई कस्तो लाग्यो कसैले हात उठाएर भन्न सक्नुहुन्छ। Okay, thank you very much.